हामीले आजको दिनसम्म गर्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि नेपाल टिम जित्यो, राम्रो भयो, नेपाल टिम हार्यो, त्यसको भनौँ न आलोचनादेखि लिएर टिका टिप्पणी हामी गर्छौँ। अहिलेको लागि चाहिँ एउटा बलियो जग बनाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। सो त्यो बलियो जग बनाएको खण्डमा ओडिआई स्ट्याटसको नि विभिन्न तहहरू छन् हैन। भोलि यदि नेपालको हामी सबैको लक्ष्य फुल मेम्बर बन्ने या टेस्ट स्ट्याटससम्म जाने हो भने त अब हामी ओडिआई स्ट्याटस मात्र मेन्टेन गर्ने सोचका साथ जान्छौँ भने त यो कहिले पनि हामी त्यो गन्तव्यसम्म पुग्न सक्दैनौँ। अहिलेको लागि प्रशिक्षक आउनु भएको छ, national team is more than good enough हाम्रो अहिले भएको प्लेयर्सहरू to compete against the best cricketers in the world. र मोस्ट इम्पोर्टेन्टली हामीले एउटा जग बसाल्नु पर्नेछ। नेपाली क्रिकेटमा त्यो राम्रो प्रोडक्टिभ युनिट जग आजसम्म पनि बसिसकेको छैन। त्यसैले त्यो जग बसाल्ने प्रयासमा चाहिँ नेपाल क्रिकेट सङ्घ अहिले लागिरहेका छौँ हामी सबैजना। त्यसमा नयाँ प्रशिक्षक आइसकेपछि उहाँको भिजन, उहाँको गोल र ओभरअल क्रिकेटको स्ट्रक्चरलाई नै हामी बलियो बनाउँछौँ भने सायद भविष्यमा हामी जहिले पनि यो 4-4 वर्षको दौरानमा ओडिआई स्ट्याटस बच्छ या बच्दैन भन्दा अलिकति माथि उठेर अहिले जग बलियो बनाएर अगाडि बढ्ने हो भने I'm sure आगामी दिनमा हामी सबैको जुन सपना चाहना छ त्यो पुरा हुनेछ। वर्ल्ड कप स्पेसिफिक प्लान्स अनुसारले हामीले कन्सल्टेन्ट्सहरू हायर गरेका थियौँ because we had certain budgets त्यति बेला। अब अहिले मुख्य प्रशिक्षक ल्याउँदाखेरि पनि हाम्रो क्रिकेटको एउटा इकोनोमिक मोडल हेर्दाखेरि पनि उहाँलाई हामीले लिएर छौँ र अगेन उहाँको भिजन, उहाँलाई कस्तो खालको सपोर्ट स्टाफ चाहिन्छ भन्ने कुरामा उहाँसँग बसेर नै छलफल गर्नेछौँ। अब रिसोर्सेस बढी भयो त we might as well have every डिपार्टमेन्टको एउटा रेस्पेक्टिभ भनौँ न पर्सनल पनि। तर अहिलेको लागि चाहिँ उहाँसँग बसिसकेपछि डेफिनेटली अब अर्को कुरा के हो भन्दाखेरि हाम्रो नेसनल टिमको कोचले चाहिँ अब फर इक्जाम्पल नेपाल क्रिकेट सङ्घको हाम्रो प्रदेश अन्तर्गतका हाम्रो प्रशिक्षकहरू हुनुहुन्छ, हाम्रा जिल्लाहरूका पनि प्रशिक्षक हुनुहुन्छ या हाम्रो भनौँ न स्ट्रक्चरको ए टिमको कोचेस लगायत सिनियर कोचेसहरू हुनुहुन्छ नि। अब चाहिँ हेड कोचको थ्रु चाहिँ सम्पूर्ण जिल्ला प्रदेश अन्तर्गतको रिसोर्सेस जिल्ला प्रदेशमा त्यति धेरै नभए पनि सबैजना चाहिँ एउटा पाथवे र प्लानमा हिँड्नु पऱ्यो, जसले गर्दा भोलि गएर एउटा जिल्लामा भनौँ न अध्ययन गर्ने, ट्रेन गर्ने खेलाडीले म राष्ट्रिय टिमसम्म पुग्नको लागि के के गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा स्ट्रङ मेकानिजम हेड कोचबाट नै हाम्रो प्रदेशको ए टिमको कोचेसहरू, प्रदेशका प्रशिक्षकहरू सबैले लिएर चाहिँ समेटेर अगाडि बढ्ने हो भने I'm sure हामीले हाम्रो म्यान पावर पनि अभियसली डेभलप गर्नैपर्छ। नेपालको कोचेसहरूमा एबिलिटी भन्दा पनि प्लेटफर्मको नै कमी हो। सो त्यो प्लेटफर्म पनि हामीले अब नयाँ प्रशिक्षक आइसकेपछि उहाँलाई हाम्रो कोचेसहरूले एम्पावर गर्नतिर लाग्छौँ भन्ने सँगसँगै चाहिएको बेला अब let's say major प्रतियोगिताहरू वर्ल्ड कप क्वालिफायर्स अक्टोबरमा आउँदैछ होइन, त्यसपछि मेबी अरू प्रतियोगिताहरूमा जहाँ हामीलाई लाग्छ कि हामीलाई कन्सल्टेन्टहरू ल्याउनुपर्छ भने कोचसँग समन्वय गरेर ल्याउनेछौँ। अहिलेको लागि उहाँसँग बसिसकेपछि कस्तो खालका कोचिङ युनिटहरूलाई हामी इन्कर्पोरेट गर्न सक्छौँ त्यो उहाँसँग कोअर्डिनेट गरेर and we will update you. NPL चाहिँ हाम्रो डोमेस्टिक टुर्नामेन्ट हो विथ इन्टरनेसनल प्लेयर्स। अब अभियसली यसलाई इन्टरनेसनल इभेन्ट भनौँ या डोमेस्टिक इभेन्ट भनौँ, because हामीले आयोजना गरेको र हाम्रो आफ्नो प्रतियोगिता भयो। एनपिएलमा राम्रो पर्फर्म गर्ने प्लेयर्सहरू हामीले आइडेन्टिफाई गरि पनि सकेका छौँ। पिएम कप भयो, 50 ओभर्स फर्मेट पनि भयो। अब राष्ट्रिय स्तरको प्रतियोगिता हामीले क्यालेन्डरमा स्केड्युल चाहिँ गरेका छौँ, बट त्यो सँगसँगै अहिलेको लागि अब नेसनल टिम अब भनौँ न यो स्कटल्यान्ड टुरमा गइसकेपछि when they come back जुनको अलमोस्ट लास्ट भइसक्छ। सो जुलाई, अगस्त, सेप्टेम्बर तिनवटा महिनालाई चाहिँ हामीले स्पेसिफिकली वर्ल्ड कप प्रिपरेसन 3 मन्थ्सको क्याम्पेन भनेर त्यसलाई डिभाइड गरेका छौँ। सो यो बिचमा अब नेसनल प्रतियोगिता हामीले गर्दाखेरि दुईवटा फाइदा हुन्छ। एउटा नेसनल प्रतियोगिता गर्दाखेरि त्यो नेसनल प्रतियोगितामा राम्रो गर्ने खेलाडीहरूलाई हामीले एनपिएलको टिमहरूमा छनौट हुने एउटा माध्यम बन्न सक्छ भन्ने सँगसँगै अहिले हाम्रो जुन यो नेपाल रेड ब्लू ग्रिन कन्सेप्टमा नै हामीले प्लेयर्सहरू आएका छौँ। अब I think almost all players have been covered. So अहिले नै अब कोचसँग I think कुरा गरेर चाहिँ T20 फर्मेटको लागि सेलेक्सन कमिटीलाई पनि इन्भल्भ गरेर T20 format र ओडिआई फर्मेटमा को को प्लेयर्सहरू राम्रो हुन सक्छन् भन्ने कुरा हो। र भविष्यमा अब हाम्रो सेप्टेम्बरमा हामीले यदि भनौँ न वर्ल्ड कपको क्वालिफायरको लास्ट प्रिपरेसन मन्थमा हामी गयौँ भने अक्टोबरमा वर्ल्ड कप क्वालिफायर छ, त्यसपछि सिडब्लुसी र हजुरको एनपिएल हुन्छ भने त्यो नेसनल टुर्नामेन्ट चाहिँ स्पेसिफिकली एउटा एनपिएलको लागि सेलेक्सन टुर्नामेन्ट पनि हुन्छ। र त्यसभन्दा अगाडि चाहिँ अहिले हामीले टाइमलाइन नै हेऱ्यो भने पनि राष्ट्रिय प्रतियोगिता हामीले आयोजना गर्नुपर्ने चाहिँ छ। But given the fact that we have almost selected all of our best players, एनपिएलमा select हुनको लागि पनि हाम्रो लोकल प्लेयर्सहरूलाई चाहिँ हामी डेफिनेटली अपर्च्युनिटी दिनेछौँ। यही बिचमा विभिन्न प्रदेशहरूमा, जिल्लाहरूमा पनि आफ्नै T20 प्रतियोगिताहरू पनि आयोजना भइरहेछन्। अब यो प्रतियोगिता कतिको भनौँ न मापदण्ड हो कि त्यो प्लेयर्सलाई छान्ने भन्ने कुरामा पनि, बट स्टिल पर्फर्मेन्सेस हामीले नोट गरिरहेको छौँ र hopefully there will be a national tournament जहाँबाट हाम्रो प्लेयर्सहरूलाई चाहिँ स्पेसली डोमेस्टिक प्लेयर्सहरूलाई चाहिँ एनपिएल टिमसँग जानलाई या आफ्नो ठाउँ बनाउनको लागि पनि एउटा प्लेटफर्म होस् भनेर। हामीले नेपाल क्रिकेट सङ्घको फागुन 16 गतेको बोर्ड बैठकबाट यो मधेस प्रिमियर लिग भर्खरै पनि सक्यो। सो अब चाहिँ नेपाल प्रिमियर लिग भन्ने जुन प्रिमियर भन्ने शब्द छ यो चाहिँ जिल्ला प्रदेश अन्तर्गत कहीँ पनि कसैले पनि प्रयोग गर्न पाउँदैन भन्ने कुरा निर्णय भइसकेको छ बोर्डबाट। सो एनपिएल भन्ने नेपाल प्रिमियर लिग हुन्छ। त्यसपछि जिल्ला प्रदेशले जति पनि प्रतियोगिताहरू आयोजना गर्नुहुन्छ, सायद त्यो भनौँ न अब सुपर लिग होला या क्रिकेट लिग होला, त्यो प्रिमियर भन्ने शब्दलाई अलिकति भ्याल्यु पनि राख्नको लागि प्रतियोगिता आयोजना गर्न सबैले पाउनुहुन्छ। अब जिल्ला प्रदेशले आफ्नो प्रतियोगिता आयोजना गर्छु भनिराख्दाखेरि हाम्रा कन्ट्र्याक्टेड प्लेयर्सहरू पनि हुनुहुन्छ। अहिले हामी यो अवस्थामा पनि पुगिसकेका छैनौँ कि प्लेयर्सहरूलाई खेला नगरेर, because जिल्ला प्रदेशमा नि धेरैजनाले मेहनत गर्नुहुन्छ। तर लास्ट इयरको हाम्रो भनौँ न ओभरअल प्रतियोगिताहरू के कस्ता प्रतियोगिताहरू आयोजना भए, अहिले जति प्रतियोगिता आयोजना भइरहेछन् होइन, त्यो प्रतियोगिताहरूलाई समेटेर चाहिँ अब नेसनल प्लेयर्सहरू त एकदमै बिजी हुनेवाला छन् फर the next 6 year. त्यो बाहेकको अरू प्लेयर्सहरू पनि छन् जसले प्रदेशले कन्ट्र्याक्ट गरेका छन् या नेपाल टिमको पनि अलमोस्ट 30जना 31जना खेलाडीहरूमध्ये सबैजना त टिममा पर्दैनन्। सो क्रिकेट खेल्ने वातावरण र प्लेटफर्म राम्रो हुनुपर्छ र I'm sure आगामी दिनमा र सर्टेन मापदण्ड हामी अझ पनि क्रिएट गर्नेछौँ जसले गर्दा नेसनल टिमको प्लेयर्सहरूले कस्तो खालको प्रतियोगितामा भाग लिने या नलिने भन्ने कुरामा चाहिँ त्यसमा नै हामीले ध्यान दिनुपर्ने चाहिँ छ। अहिलेको लागि एटलिस्ट पोजिटिभ साइड हेर्ने हो भने क्रिकेट प्रतियोगिताहरू आयोजना भइरहेका छन् होइन। अब नेसनल प्लेयर्सलाई पनि हामीले फोर्स गरेका छैनौँ कि तिमीहरू यो प्रतियोगिता खेल्नुपर्छ या पर्दैन भनेर, त्यति फ्रिडम हामीले दिएको छ। यदि जिल्ला र प्रदेशले प्रतियोगिता आयोजना गरेका छन् त्यसलाई प्रायोरिटीका साथ होइन अगाडि बढाउनुपर्छ भनेर यसमा अहिले जिल्ला र प्रदेशमा आयोजना हुने प्रतियोगिताहरूलाई जिल्ला प्रदेशले नै स्याङ्सन गर्छ, हामीले अप्रुभल दिन्छौँ, त्यसको एउटा मापदण्ड र स्याङ्सनिङ फर्मसम्म हामीले त्यो लागू गरिसकेका छौँ। सो let's hope आगामी दिनमा अब देशभरि एउटा क्रिकेटिङ माहौल भएको पनि छ, त्यो माहौल बनाउनको लागि हाम्रा नेसनल प्लेयर्सहरू विभिन्न ठाउँमा गएर खेल्नु पनि पर्यो, तर अलिकति बेटर भनौँ न इन्भाइरोमेन्टमा खेल्नुपर्छ भन्ने कुरा हामीले पनि यसलाई भनौँ न सिरियस नै लिएका छौँ र let's hope फ्युचरमा यसको मापदण्डहरू अझ बलियो बनाएर हामी अगाडि बढ्नेछौँ।